यो हाम्रो यो काठमाडौँतिर भएको अन्य ट्राफिक लाइट र त्यो एआई जडितमा चाहिँ तपाईँको फरक के हो भन्दाखेरि यसले चाहिँ गाडीको भोल्युम, सडकमा कति गाडी गुडिराखेको छ, त्यसको सङ्ख्या कति छ, त्यसको आधारमा सडक बत्ती जुन हुन्छ लाइट, त्यो लाइटलाई चाहिँ यसले जेनेरेट गर्छ। सङ्ख्या धेरै छ भने त्यही अनुसारको उसले आफ्नो टाइम फिक्स गर्छ र त्यो चारवटा त्यहाँ जोडिएको छ क्या अरे, त्यो चारवटाले नै चाहिँ एक आपसमा कनेक्टेड छ त्यो सबै क्यामेराहरू। र यो ठाउँमा जस्तै कानदेउतामा चाहिँ गाडीको भोल्युम छ, त्यो अनुसारको त्यहाँ लाइट छ भनेदेखि त्योभन्दा उतापट्टिको जुन छ तपाईँको हरिहर भवनमा, त्यो साइडकोले पनि त्यही अनुसार उताकोलाई हेरेर चाहिँ यो एकले अर्कोलाई चाहिँ इन्फर्मेसन दिने जस्तो तरिकाले काम गरिराखेको हुन्छ। गाडीको भोल्युम कति छ त्यो अनुसारको बत्तीको चाहिँ समय निर्धारण गरेको हुन्छ उनीहरूले। रातो बत्ती, हरियो बत्तीलाई चाहिँ उनीहरूले चलाइराखेको हुन्छ। अटोमेटिक हुन्छ यो चाहिँ। धेरै अब गाडीको भोल्युम बढी छ भनेदेखि त अब एकैछिन मात्रै खोलेर पनि भएन, एकछिन अलिकति लामो खोलिदिनु पर्ने हुन्छ होइन। भोल्युम कम छ, गाडी कम छ सडकमा भनेदेखि अब धेरै बेरसम्म पनि रातो बालिदिइराखेर त पुऱ्याउने भएन होइन। त्यतिखेर के हो त उनीहरूले छोटो नै हुन्छ, त्यो चाहिँ अटोमेटिक हुन्छ। फेरि यो कसैले मान्छेले म्यानुअली गरिराख्नु पर्दैन, त्यहाँको गाडीको भोल्युमलाई हेरेर उसले आफ्नो टाइम फिक्स गर्छ आफै।
सो कन्ट्रोल जस्तो एक्सेस हामीसँग मात्रै छ कि अर्को ठेकदार कम्पनीसँग पनि हुन्छ, के हुन्छ यो?
होइन, यसको एउटा हामीसँग यहाँ हाम्रो अफिसमै पनि राखिएको छ। त्यसपछि आएर त्यो सम्बन्धित ठाउँ जहाँ छ त्यहाँबाट पनि यसलाई अन अफसम्म चाहिँ गर्न मिल्छ। अरू सबै त्यसको टाइम घटाउने बढाउनेहरू चाहिँ गर्न मिल्दैन। हजुर, त्यो महानगरमा पनि छ, उनीहरूकोमा पनि छ। र बाटोमा जहाँ जहाँ क्यामेरा राखिएको छ यो चाहिँ हो, त्यो ठाउँमा पनि बाट पनि त्यसलाई अन अफ गर्न सकिन्छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
यो जम्मा अहिले परीक्षणकै रूपमा छ, जम्मा चारवटा मात्रै जडान भएको छ। अब यसमा सबै कुराले असर पार्छ। हाम्रो गाडीहरूको भोल्युम भयो, हाम्रो सडकको अवस्थाहरू भयो होइन। अब के छ भने हाम्रो चाहिँ जताततै इन्टरसेक्सनहरू छ, भित्री बाटोहरू जताततैबाट छ होइन। त्यसले गर्दाखेरि जस्तै एउटा ठाउँबाट गाडीहरू पास भयो, एउटा चोकबाट गाडी पास भयो, अर्को चोकमा पुगिन्जेलीसम्म त्यो गाडीमा धेरै नै परिवर्तन भइसकेको हुन्छ। बिचमा अन्य साना साना बाटाहरू पनि धेरै हुन्छन्। त्यो अनुसार चाहिँ तपाईँको बिचबिचमा त्यसले चाहिँ अलिकति त्यो कुराहरूले पनि असर पार्छ। अब अन्य क्यामेराहरूले चाहिँ हामी अब यहीँबाट नै टाइमहरू फिक्स गरेका हुन्छौँ त्यो उसको बत्तीको चाहिँ। अब त्यसमा चाहिँ अटोमेटिक हुने भएकोले गर्दाखेरि यी चिजहरूले पनि जस्तै त्यो गाडीको भोल्युमहरू भयो होइन, अरू इन्टरसेक्सनहरूबाट थपिने गाडीहरूको सङ्ख्याहरू भयो, घट्ने सङ्ख्या, त्यसले पनि असर गरिराखेको हुन्छ। त्यो चाहिँ अब महानगरपालिकाले राखेको हो, क्यामेरा चाहिँ उहाँहरूको बजेटबाट राखिएको हो होइन। अब हाम्रो ट्राफिकहरू पनि चोकचोकमा जुन त सङ्ख्यामा पहिले खटिएको थियो त्यो सङ्ख्या पनि अहिले पनि हामीले अब घटाइ नै राखेका छौँ, किनभने यो परीक्षणको रूपमा मात्रै छ, जम्मा चारवटा मात्रै छ। सबैतिर चाहिँ यसले चाहिँ अहिले काम गरिसकेको अवस्था पनि नभएकोले गर्दा हामीले त्यो ट्राफिकलाई नै धेरै सजिलो हुने गरी अथवा ड्युटी नै हामीले नराख्नुपर्ने गरी त्यो चाहिँ गरेका छौँ। हाम्रोमा रेकर्ड भइराखेको हुन्छ, त्यहाँनिर भएका कुराहरूको चाहिँ यहाँ हाम्रोमा पनि रेकर्ड भइराखेको हुन्छ, त्यसको यहाँ चाहिँ राखेको छ। एआईमा को बारेमा हामी पनि त्यति डिटेलमा छैनौँ क्या, त्यो त त्यहीँका प्राविधिकलाई सोधे पनि बढी डिटेल हुन्छ उनीहरूकोबाट चाहिँ, किनभनेदेखि यो उनीहरूले राखेको प्रोग्राम हो, उनीहरूले त्यहाँ चलाएको छ, अन अफ सबै त्यहीँ भएकोबाट हुन्छ के अरे हुन्छ। उनीहरूले त्यहाँ हाम्रो बिचमा भएको त्यो उयो पनि आइल्यान्ड थियो त्यहाँ ट्राफिक बस्ने, त्यो पनि हटाइदिए महानगरपालिकाले।
त्यो क्यामेराले खिच्ने यो भेहिकल डिटेल इन्फर्मेसनहरू हुन्छ कि हुँदैन, डिटेक्ट गर्नुहुन्छ?
त्यो त सबै रेकर्ड त हुन्छ नि उसको, सबै चिज गर्छ, गर्छ।
त्यो पनि
अझै हामीले भन्नुभन्दा यसमा उनीहरूले नै भनेको राम्रो क्या, किनभने यो इन्डियाको कम्पनीबाट उनीहरूले खरिद गरेर ल्याएका छन्, उनीहरूकै विज्ञहरू आएर उनीहरूले नै ट्रेनिङ दिएका छन्, हामीलाई यो विषयमा ट्रेनिङ पनि दिएका छैनन् होइन। त यो यसका विज्ञहरू यो बिग्रियो भनेदेखि यसको मेन्टेनेन्स गर्ने कामहरूदेखि लिएर जडान गर्ने सबै प्राविधिक उनीहरूसँगै छ। हामीले चाहिँ बरु यो एआईले ट्राफिकलाई कतिको सजिलो भएको छ के छ भनेर भन्नु ठिकै होला होइन। तर अब यसका सबै प्राविधिकका भित्री कुराहरूमा त हामी पनि कहाँ हो। सहजताको हिसाबले हेर्दाखेरि अब अटोमेटिक चलेको छ, अलिकति सहज जस्तो त देखिन्छ, तर कहिलेकाहीँ अप्ठ्यारो पनि यसमा आउँछ। अलिकति मेन चाहिँ के हुन्छ भने तपाईँको भीआईपीहरूको जुन मुभमेन्टहरू भइराखेको हुन्छ त्यो बेलामा चाहिँ अब बिग फाइभहरूलाई त बाटोमा नरोक्यौँ, किन सुरक्षाको दृष्टिकोणले पनि बाटोमा रोकिराख्नु अलिकति अप्ठ्यारै हुन्छ। त्यो कारणले गर्दाखेरि त्यो बेलाहरूमा चाहिँ, त्यस्तो बेलाहरूमा चाहिँ अब यो सबै अटोमेटिक छ र त्यसले चाहिँ अलिकति प्रभाव पार्दछ हामीलाई चाहिँ, त्यो चाहिँ छ। अरू कहिलेकाहीँ के हुन्छ भने गाडीको भोल्युम धेरै नै बढी हुन्छ। फेरि हाम्रो त के छ भनेदेखि यो पिक आवरमा चाहिँ इन आउट हुने गाडीहरू, ललितपुरतिर जाने आउने गाडीहरूको सङ्ख्या ठुलो हुन्छ। कहिलेकाहीँ यो क्यामेराले गर्दाखेरि त्यो जाम चाहिँ त्यो धेरै टाढासम्म पुगिदिन्छ होइन। अनि त्यसमा चाहिँ हामीले सिचुएसन चाहिँ म्यानुअली पनि चलाउनु पर्ने स्थिति हुन्थ्यो, पहिला चाहिँ चलाइन्थ्यो भनेदेखि अहिले त्यसरी चलाउन नपाउँदाखेरि अलिकति म्यानेजमेन्टमा थोरै अप्ठ्यारो चाहिँ अहिले भइरहेको छ। कि त सबैतिर यही खालको क्यामेराहरू जडित भएदेखि सजिलो हुन्थ्यो होला, त सबैतिर छैन, जम्मा चार ठाउँमा मात्रै छ। अनि चाहिँ अलिकति म्यानेज गर्नलाई गाह्रो गाह्रो जस्तो चाहिँ भएको छ। हाम्रो चाहिँ अरूले चाहिँ रेकर्ड गरे जस्तै यिनीहरूकोले पनि, यो अहिले आएकोले पनि भेहिकलको नम्बरहरू त्यो चाहिँ रेकर्ड गर्छ।